नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउवाको चर्को आलोचना गर्नुभएको छ। नेता सिंहले पार्टीमा विद्यमान चुनौतीलाई चिरेर अघि बढ्न आवश्यक नीति तथा कार्यक्रम तत्काल तय गर्न पनि सभापति देउवालाई दबाब दिनुभयो। पार्टी निकट नेपाल वित्तीय संस्था कर्मचारी सङ्घको आठौं राष्ट्रिय महाधिवेशनलाई शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले पार्टीलाई संस्थागत ढङ्गले अघि बढाउन नसकेकै कारण पार्टी सामु चुनौती थपिँदै गएको पनि दावी गर्नुभयो। उहाँले जनताको अपेक्षा भन्दा पनि व्यक्तिको पछि लाग्ने प्रवृत्तिका कारण पार्टी कमजोर बन्दै गएको पनि बताउनुभयो।
इन ट्रु सेन्स इन्स्टिट्युसनलाइज नेपाली कङ्ग्रेसलाई चाहिँ गर्नुको लागि, संस्थागत गर्नुको लागि विधि सम्बद्धहरूले, नियम सम्बद्धहरूले चाहिँ हामी चाहिँ अगाडि बढ्नु पर्यो। कुनै नेता पछाडि होइन कि विचारको पछाडि, नीतिको पछाडि हामी चाहिँ अब चाहिँ हाम्रो पार्टीलाई यो चाहिँ अहिलेको चाहिँ वर्तमान अवस्थामा जुन चुनौतीहरू चाहिँ छन् त्यसलाई चाहिँ सामना गर्नुको लागि, लायक गर्नुको लागि यो पार्टीलाई चाहिँ संस्थागत नगरिकन हुँदैन भन्ने कुरामा मैले चाहिँ त्यसमा चाहिँ जोड दिइरहेको कुरा तपाईँहरूलाई चाहिँ थाहा भएकै कुरा। जुन एउटा चाहिँ इन्स्टिट्युसनलाइज रूपमा, संस्थागत रूपमा जुन विकसित हुनुपर्ने र चाहिँ भूमिका पनि त, रोल पनि त फरक भएको छ नि त। यो चाहिँ के छ भन्दाखेरि डेमोक्रेसी नआउन्जेलसम्म डेमोक्रेसीको लागि चाहिँ हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ। डेमोक्रेसी आइसकेपछि, लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि, सङ्घीयता आइसकेपछि अब हामीहरूले चाहिँ त्यही अनुसार हाम्रो चाहिँ सोच पनि त, हाम्रो काम गर्ने कार्यशैलीमा पनि त परिवर्तन हामीले चाहिँ गर्न आवश्यक छ नि। त्यतातिर पनि अब चाहिँ ध्यान दिनु चाहिँ आवश्यक छ भन्ने कुरामा यो चाहिँ हामीहरू चाहिँ त्यतातिर अलिकति ध्यान दियो भने चाहिँ राम्रो हुन्छ भन्ने। यतिका वर्ष भइसक्यो, किन हामीहरूले चाहिँ त्यत्रो चेन्जेसहरू ल्याइसकेपछि पनि पिपलको चाहिँ एक्सपेक्टेसन अनुसार हामीले चाहिँ किन डेलिभर हामीले चाहिँ गर्न सकिरहेका छैनौँ, त्यतातिर चाहिँ अब हाम्रो चाहिँ ध्यान चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
कङ्ग्रेस नेता सिंहले जनताको समृद्धिको चाहनालाई पूरा गर्न वित्तीय क्षेत्र अनुशासित हुनुपर्ने धारणा पनि राख्नुभयो।